हिँड्न नडराउनु, बाटोमा ढुङ्गा पर्यो भने पनि सम्झनु, ढुङ्गाले नै त हो पाइलालाई मजबुत बनाउँछ भनेर। हिँड्ने बाटो सधैँ सजिलो कहाँ हुन्छ र? गन्तव्य त्यही मान्छेले पाउँछ जो कहिल्यै डराउँदैन। कसैले कुरा काट्छन्, कसैले तिमीलाई रोक्न खोज्छ, तर तिमीले कसैले रोक्यो भनेर मनको ढोका कहिले बन्द नगर्नु। जीवनको बाटोमा मान्छे धेरै भेटिन्छन्, कसैले साथ दिन्छन्, कसैले खुट्टा तान्छन्, तर तिमी हिँड्नु, किनभने तिमीले उचाल्ने पाइला तिनको नकारात्मक आवाजभन्दा धेरै शक्तिशाली हुन्छ। हावा भन्छन् तिनीहरू, कुरा काट्ने, व्यङ्ग्य गर्ने, हँसाउने, तर तिमी यति कुरा सम्झनु, हावा त चल्छ तर कहिल्यै रोकिँदैन। तर तिमी पहाड जस्तै दृढ मान्छे बन्नु, जो कहिल्यै हल्लिँदैन, जस्तो हावा आए पनि। तिमी हिँड्न नडराउनु, ढल्यौ भने पनि फेरि उठ्नु, किनभने हिँड्नेले नै आफ्नो मन्जिल भेट्टाउँछ, हेर्ने मान्छेले होइन। जिन्दगीमा सबैले ताली बजाउँदैनन्, तर तिमी सफल भयौ भने उनीहरू पनि उठेर उभिन्छन्। बल्ल थाहा पाउँछन् हिँड्ने बाटो कठिन भए पनि गन्तव्य सधैँ मिठो हुन्छ भनेर। कुरा काट्नेहरू हजार हुन्छन्, तर उठ्ने हिम्मत तिमीमा मात्र हुन्छ। तिमी हिँड, किनकि बाटो तिमी हिँड्दा मात्र बन्छ। सपना तिमी बिर्सिँदैनौ भने संसारले पनि तिमीलाई सम्झन्छ। त्यसैले तिमी हिँड्न नडराउनु, बाटोमा ढुङ्गा पर्यो भने पनि सम्झनु, ढुङ्गाले नै पाइलालाई मजबुत बनाउँछ भनेर। हिँड्ने बाटो सजिलो हुँदैन भनेर। जीवनको बाटोमा कसैले खुट्टा तान्छ भनेर तिमी हिँड्न नडराउनु।